अन्तत घुमाई फिराई रुम्जाटार भने जस्तै नायक अनमोल केसीको चलचित्र ए मेरो हजुर 3 सँग आउने भयो नायक सलिनमान बनियाको चलचित्र यात्रा। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। सलिनमान बनियाको भिडन्त अब अनमोल केसीसँग या प्रदीप खड्कासँग, हामी यो विषयमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द नमस्ते, तपाईँलाई हिट नेपालमा स्वागत छ। हिट नेपाल तपाईँलाई सधैँ नै एक्सक्लुसिभ रिपोर्ट दिनको लागि तल्लीन रहेको छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमाको निर्माण निकै बढेपछि यति बेला केही नभए पनि हप्तामा दुईवटा सिनेमा रिलिज गर्नुपर्ने बाध्यता छ। 100 भन्दा बढी सिनेमा रिलिज हुनु र 52वटा हप्ता मात्र हुँदा विशेष गरी ठूला ब्यानरका चलचित्रहरू अब जुध्ने सम्भावना अत्याधिक मात्रामा बढेको छ र यो जुदाई तपाईँले रामकहानी र रोजमा देखिसक्नु भएको छ। त्यसै गरी छक्का पन्जा र जय भोलेमा पनि एक प्रकारको तपाईँले जुदाई देखिसक्नु भएको छ भने अब थुप्रै जुदाईहरू तपाईँले देख्नुहुनेछ। चलचित्र क्याप्टेन र जात्रै जात्राको भिडन्त कन्फर्म भएको छ भने यी बाहेक थुप्रै सिनेमाहरू छन् जुन एक अर्कासँग भिड्नको लागि तयार छन्। थोरै मात्र त्यस्ता डेटहरू हुन्छन् जुन डेटमा बिदा परेको हुन्छ र त्यो बिदामा धेरै निर्माताहरू सिनेमा रिलिज गर्नको लागि तछाड मछाड गर्छन्। दर्शकवृन्द, त्यस कारणले गर्दा पनि यति बेला नेपाली सिनेमाको लागि भिडन्त अब सामान्य जस्तै हुन थालेको छ। विशेष गरी बलिउड चलचित्रसँग भिड्न तयार नहुने नेपाली फिल्मका निर्माताहरू आफ्नै देशमा बनेको सिनेमासँग भिड्नको लागि भने तछाड मछाड गर्छन्। दर्शकवृन्द, यति बेला सबैको आँखा चैत्र 29 गते छ, किनकि चैत्र 29 गते शुक्रबार, त्यस्तै गरी 30 गते शनिबार र 1 गते आइतबार 3 दिनको विकेन्ड खानको लागि नेपाली फिल्मका धेरै निर्माताहरू लागि परेका छन् र पछिल्लो समयमा चैत्र 29 गतेलाई निर्मात्री झरना थापाको चलचित्र ए मेरो हजुर 3 को रिलिज डेटसँग हेरिएको छ। ए मेरो हजुर 3 लाई चैत्र 29 गते ल्याउने पक्का गरेर बसेका छन् यसका निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापा। र यो डेटमा अरू सिनेमा आउँछ या आउँदैन भन्ने बहस पनि निरन्तर रूपमा जारी रहेको थियो। कतिपयले यो डेटमा चलचित्र लभ स्टेसन, जुन नायक प्रदीप खड्काले अभिनय गरिरहेको चलचित्र हो, यो आउँछ भनिरहेका थिए या यो डेटमा अरू कुनै सिनेमा आउँछ भन्ने पनि थियो। तर अब यो डेटमा एउटा सिनेमा आउने कन्फर्म भएको छ र अनमोल केसीसँग यो सिनेमाको भिडन्त हुने देखिएको छ। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीले अभिनय गरेको चलचित्र ए मेरो हजुर 3 थियो भने ए मेरो हजुर 2 बाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका थिए नायक सलिनमान बनिया। हो दर्शकवृन्द, उनै सलिनमान बनियाले अभिनय गरेको दोस्रो चलचित्र यात्रा जुन अब निर्माणको क्रममा रहेको छ र निर्माण हुँदा हुँदै यो सिनेमाको रिलिज कहिले हुन्छ भन्ने खालको चर्चा परिचर्चा चलेको बेलामा अब यात्रा आउने भएको छ चैत्र 29 गते। हो, नायक सलिनमान बनिया, त्यस्तै गरी मल्लिका महत, सलोन बस्नेत लगायतका कलाकारको अभिनय रहेको यो चलचित्रलाई निर्माण गरेका हुन् केशव भट्टराईले र केशव भट्टराईको जन्मदिनको अवसर पारेर चैत्र 29 लाई सलिनमान बनिया, जो नेपाली फिल्म इन्डस्ट्रीमा एउटा फिल्म खेलेरै चक्लेटी अनुहारका धनी नायक सेलिब्रेटी बनिसकेका छन् र उनी सलिनमान बनियाको मुख्य भूमिका रहेको चलचित्र यात्रा आउने भएको छ चैत्र 29 गते। दर्शकवृन्द, चैत्र 29 गते यात्रा आउने भएपछि अब नायक अनमोल केसी र सलिनमान बनिया बीच भिडन्त हुन्छ भन्ने चर्चा नेपाली फिल्ममा सुरु भएको छ, किनकि निर्माता तथा निर्देशक झरना थापाले ए मेरो हजुर 3 आउने चैत्र 29 गते नै हो भनेर कन्फर्म गरेकी थिइन् दर्शकवृन्द। तर सिनेमा इन्डस्ट्रीमा अरू पनि कुराहरू सुनेका छन्, त्यसको बारेमा तपाईँलाई हामी जानकारी गराउँछौँ। जस्तो कि चैत्र 29 गते ए मेरो हजुर 3 नआउन पनि सक्छ भन्ने कुरा पनि छ, किनकि चैत्र 29 गते ए मेरो हजुर 3 आउँदा फागुन 17 गते अनमोल केसीकै होम प्रोडक्सनको चलचित्र क्याप्टेन रिलिज भएको 1.5 महिना पनि भएको हुन्न र 1.5 महिनामै अनमोल केसीको अर्को सिनेमा आउँदा त्यसले बक्स अफिसमा असर पर्ने भन्ने विश्लेषण पनि भइरहेको छ। त्यस कारणले गर्दा ए मेरो हजुर 3 को काम त सुरु भइसकेको छ, यो सिनेमाको छायाङ्कन पनि भइरहेको छ दर्शकवृन्द। तर यो सिनेमा चैत्र 29 गते आउने या नआउने कन्फर्म छैन। तर अहिलेसम्म यसको निर्माण पक्षले चैत्र 29 गतेलाई नै डेट फिक्स गरेको कारणले गर्दा चैत्र 29 गते अब सलिनमान बनियासँग अनमोल केसीको भिडन्त हुने भएको छ। र यो बीचमा नायक प्रदीप खड्काको अभिनय रहेको चलचित्र लभ स्टेसन पनि चैत्र 29 गते आउँछ भन्ने चर्चा चलिरहेको छ, किनकि अहिलेसम्म लभ स्टेसनको निर्माण पक्षले यसको रिलिज मिति तय गर्न सकेको छैन र चैत्र 29 गते आउँछ यो सिनेमा भन्ने खालको बजारमा चर्चा छ। तर यो विषयमा अहिलेसम्म यसका निर्माता गोविन्द साईले केही पनि भनेका छैनन् दर्शकवृन्द। त्यस कारणले गर्दा पनि यति बेला नेपाली फिल्ममा चैत्र 29 गते निकै ठूलो भिडन्त हुने कुरामा त दुई मत छैन दर्शकवृन्द। तर अनमोल केसी र सलिनमान बनियाको हुन्छ या प्रदीप खड्का र सलिनमान बनियाको हुन्छ या सलिनमान बनियाले अरू कुनै नायकसँग भिडन्त गर्नुपर्नेछ, त्यसको लागि त हामीले प्रतीक्षा गर्नुपर्नेछ। तर चैत्र 29 गते सलिनमान बनियाको यात्रा आउने भने कन्फर्म भएको छ। यो जानकारी तपाईँलाई गरायौँ। तपाईँलाई के लाग्छ, यदि अनमोल केसी र सलिनमान बनियाको भिडन्त भयो ए मेरो हजुर 3 र यात्रा भने कसले बाजी मार्ला? यदि लभ स्टेसन र यात्राको भिडन्त भयो भने कसले बाजी मार्ला? किनकि अहिलेसम्म अफिसियल रूपमा डेट एनाउन्समेन्ट भएको भनेको यात्रा र ए मेरो हजुर 3 को मात्र हो। दर्शकबिन, तपाईँलाई हामीले यो जानकारी गरायौँ र तपाईँलाई अन्तिममा मिरुना मगरको बारेमा कुराकानी गर्छौँ। मिरुना मगर जो सुन्दरताले अत्यन्त धपक्क बलेकी छन्, जसको सुन्दरताको चर्चा अति नै नेपाली फिल्म इन्डस्ट्रीमा हुने गर्छ, तर उनको जुन सुन्दरता छ, जुन खालको अभिनय छ, त्यो अनुसार उनले अहिलेसम्म चर्चा भने पाएकी छैनन्। मिरुना मगर जो चलचित्र लाल पूर्जाबाट नेपाली फिल्म इन्डस्ट्रीमा आएकी थिइन् र उनले अभिनय गरेको नयाँ चलचित्र रोज जुन रिलिज भएर असफल भइसकेको छ भने उनी अब साइनो नामक सिनेमामा काम गर्दैछिन्। तपाईँलाई मिरुना मगर कस्तो लाग्छ? मिरुना मगरको सुन्दरताको बारेमा तपाईँ के भन्नुहुन्छ? उनको सुन्दरताले तपाईँलाई कति लोभ्याउँछ? कृपया तपाईँले यसमा कमेन्ट गर्नुहोला। जाँदा जाँदै तपाईँलाई हामी मिरुना मगरका तस्बिरहरू हिट नेपालको यो रिपोर्टमा प्रस्तुत गर्नेछौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। कि आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्।